हामी सबै जेनजी यहाँ आफ्नो स्कुल छोडेर हामी यो जेनजी यो आन्दोलनमा उत्रेको छौँ। के को लागि उत्रेको छौँ हामीहरू? हामीलाई यस्तै नेता चाहिएको हो, हामीलाई यस्तै संविधान चाहिएको, हाम्रो हक हाम्रो अधिकार खाने हामीलाई यस्तै नेता चाहियो, यस्तै चाहियो। हामी यही देशमा बस्ने हो र के हाम्रो नेपाल यस्तै छ र? हामीले कल्पना गरेको नेपाल आमाहरू यस्तै हुनुहुन्छ र?
सतीले त सरापिसकेको थियो, त्यति मात्रै होइन, यही जेनजीको रगतले पनि पुरा गर्न सकेन भने फेरि चराप्नेछ। र हामी यो हुन दिने छैनौँ। हाम्रो यो आन्दोलनलाई हामी दिनानुदिन हरेक दिन क्रमशः यसलाई सफल पार्ने नै छौँ। र यो भ्रष्ट सरकारले, यो नालायक सरकारले कसरी हाम्रो यो जेनजीहरूको, नेपाली युवाहरूको, बालबालिकाहरूको ज्यान लिएको छ, रगत बगाएको छ। याद राखोस्, त्यही सरकारले खुनको बदला खुनै हुन्छ। हाम्रो भविष्यलाई राम्रो बनाउनको लागि, सुनिश्चित बनाउनको लागि हामीले जम्मा केही मागहरू राखेको थियौँ। त्यति मागहरू राख्दा यत्रो धेरै रगत बगाउनु पर्ने योद्धाहरूलाई, हाम्रो वीर योद्धाहरूलाई, शहीदहरूलाई हामी सम्मान गर्छौँ। यो राष्ट्रिय झण्डा झुकाउँदै राष्ट्रिय गीतले उहाँहरूलाई हामी सम्मान गर्दै गइरहनेछौँ।
यहाँ चाहिँ धरानमा
भानु चोकमा गाडीहरूको चाहिँ भिड देखे तापनि युवाहरूको उपस्थिति भन्ने सुरु चाहिँ भइसकेको रहेछ। अब हामी त्यही हेर्नेछौँ। अहिले युवाहरूको जमात मैले देखिरहेको छु। म पार्किङको लागि समस्या होला जस्तो छ, म यता पार्किङ गरेर जानेछु। अघि आवाज गुन्जिन थाल्यो युवाहरूको आवाज, हामी त्यहीँ गएर हेर्नेछौँ। पार्किङ पनि प्याक भइसकेको छ युवाहरूको उपस्थितिसँगै भन्ने जस्तो पो भयो त हौ। ल युवा पुस्ताहरू सबै आउने क्रममा छ। पार्किङ प्याक प्याक हुँदै जाँदैछ है। ल यहाँनिर ठाउँ पाएँ। आमाम चिप्लो पो रहेछ हौ भुइँ त। भाइहरू कहाँ प्रोटेस्टमा हो? ल प्रोटेस्टमा युवा पिँढीहरू धमाधम आउने सुरु भइसकेको छ। ल हामी अन the way हेर्दै जान्छौँ के छ अवस्था भनेर। डाइरेक्ट यो हामी अहिले माइक्रो पहाडी भेगको जीपहरू माइक्रो हेर्दै जाने हो। के छ अवस्था? नमस्ते नमस्ते। युवाको आवाज सुन्न आएको, हामी पनि नयाँ पिँढीको आवाज सुन्न आएको। ल भेला हुने क्रममा रहेछ युवाहरू, अझ रमाइलो हुने रहेछ। गाडी सडक चाहिँ अवरोध हुँदैन होला भन्ने लागेको। ल आवाजहरू धरानमा यो सुरु भइसकेको छ। धरानमा यो सुरु भइसकेको छ। घन्टाघर छेउमा यो आजको पहिलो जोस जाँगरको साथ युवाहरूको भिड देखिरहेछौँ। है विद्यार्थीहरू स्कुल ड्रेसमा।
चाहिँ सबै मासतिर पनि गएको छ र तलतिरको पनि अवस्था हेर्दैछु। यहाँ धेरै पर्खाइमा पनि देखिरहेको छु अरू नयाँ आउनु। र माथि र्यालीहरू जाने क्रममा यहाँ कतिहरू नयाँ युवाहरू चाहिँ यता ल नयाँ आउनेहरू चाहिँ यता आएर फेरि बसिराख्नु भएको छ भानु चोकतिर। र माथि र्यालीमा जानेहरू निकै माथि पुगिसकेको छ। सबै नयाँ पिँढीहरू आएर अर्को र्याली पछाडिको नयाँ ग्रुप फेरि यहाँ भेला भइरहेछ, नयाँ ग्रुपहरू। ल सबै ड्रेसमा बकाइदा स्कुल ड्रेसमा छन्। अब यहाँ आवाज उठाउन आएको र र्याली सबै माथिबाट घुम्ने क्रममै होला। यहाँ चाहिँ लाइनै पर्खाइमा छ। अर्को र्याली कहाँ छ फलो गर्नु पऱ्यो यहाँ पछिल्लो।
हेलो, कहाँ छौ?
ल अलिक ल के छ भाइ? आजको यहाँ निकै। ए नमस्ते।
हामी नभए पनि युथ भाइहरूलाई
युथहरू गइरहेछ माथि, ठुलो र्याली माथि गइरहेछ। अघि अब यो पछि आउने भाइहरू सबै। ए ल युवा फेसहरू हामी यहाँ देख्छौँ, सबैजना भेला भएर यहाँ र्याली आउन पर्खाइमा छ। सबै कलेज ड्रेसमा, स्कुल ड्रेसमा हामी यहाँ अर्को ग्रुपको पर्खाइमा देखिरहेछ।
ए यता छिरेको म त कहाँ गयो खोजेको खोजेको नि।
ल घन्टाघरभित्रको अवस्था चाहिँ यहाँ। ल म चाहिँ यहाँबाट एकछिन अब बाइकमा गएर फलो गर्नु पऱ्यो कहाँ झर्दैछ, कता कता गयो। नमस्ते हजुर,
जेएनजीको कार्यक्रम हुन आँटेको छ भर्खर
कहाँ हुन आँटेको र्याली, कहाँ पुगिसक्यो?
भनेको उयो भाइहरू त जानु
होइन यहाँ फेरि आउँछ नि त।
त्यो विद्यार्थीहरू अरे अघिको ऊ भाइहरू मेन विद्यार्थीहरू भाइहरू
ए हो र?
हामी भेला हुँदैछौँ। हाम्रो कार्यक्रम ठिक्क 11 बजी हुन्छ।
ए हो, अनि केटाहरू गएको छ, म त्यहाँ हेर्नु जान आँटेको, अघि आइसकेको छ। भाइ नमस्ते। दाइ र्याली कता गयो र्याली? यता र्याली पश्चिमतिर लाग्यो अरे। भनेपछि नगरपालिका गयो क्या हो? नगरपालिकामा गयो क्या हो? देखिएको छैन। ओ र्याली गयो यता भर्खर हो। र्याली गएको चाहिँ कहाँ हो? ओहो ए भानु चोक, ए यहाँ पो आएको रहेछ, नगरपालिका आएको रहेछ। ल युवा पिँढीको आक्रोश हामी यहाँ देख्न पाइरहेछौँ। फेरि सबैलाई यो सोसियल मिडियाबाट मुक्त गरौँ।
के भयो भित्र पुगेर फर्केको? यहाँ राजनीतिक नभई पक्का प्योर नेपालीहरू आएर यहाँ यसरी सहभागी भएर प्रायः विद्यार्थी है राष्ट्रको झन्डा बोकेर। नमस्कार। छैन, आज के भन्नु मन लाग्यो भन्नुहोस्। हुन्छ ल।
काँचो बोसो खानु पाइँदैन, यो काँचो बोसो खानु पाइँदैन।
प्रहरीको गाडी पनि आएको हामी देख्छौँ। अब यो सैनिक भवन हुँदै जाने होला तलतिर। जेनजी नमस्ते। पछि होइन, म भान्चोकदेखि नै हो।
कतिखेर आउनुभयो?
यो टोलीहरू कहाँ जाने रहेछ? अब सैनिक चोक झर्ने हो कि परै जाने हो? सैनिक चोक झर्ने हो त यताबाट झर्दा हुन्छ। ए ओह्रालो झरेर जस्तै आज धरान विद्यार्थीमय हुने हो। यताबाट ट्याक्क अलिकति ढिलो भयो।
अहिले चाहिँ हामी माथि नगरपालिका परिक्रमा गर्दै यता शनिचोक हुँदै अहिले भान्चोक तर्फ आइरहेछौँ। भान्चोकमा पनि एकदम क्राउड देखिरहेछ। ल अब भान्चोक तर्फको क्राउड हेर्नेछौँ। भान्चोकमा पनि एकदम ठुलो क्राउड भेला भइसकेको छ। उताबाट अघिको र्याली आउने क्रममै छ भने यहाँ अर्को ग्रुपको एउटा ठुलो भेला भइसकेको हामी देख्न सक्छौँ। यसरी युवाहरू एकदम आफ्नो आवाजहरू गुन्जाइरहेछ, आफ्नो समस्याहरूलाई, आफ्नो रिस राग सबै यहाँ निकाल्दैछन्। हाम्रो यहाँ प्रतीत भाइ पनि आइरहेछ, फोटोग्राफर। यता अर्को ग्रुप भइरहेछ, उता अर्को ग्रुप आउने क्रममा छ। पर हामी अर्को ग्रुप पनि welcome गर्छौँ बजार आउनु अगाडि।
देख्न पाइयो आज। त्यो सबै आक्रोश गाडीहरूले पनि बुझेर साइड दिइराख्नु भएको छ। ए अँ।
र जेनजीहरू तपाईँहरू आफ्नो कुराहरू राख्न चाहनुहुन्छ भने यहाँनिर आएर सम्पर्क गरिदिनु होला। जेनजीले यो पुस्ता हुर्किएर आएको छ, यो हुर्किएर आएको पुस्ताले सरकारलाई केही भन्न खोजिरहेको छ र तपाईँहरू आफ्नो कुरा राख्नुहुनेले यहाँनिर यतापट्टि हामी त्यो तयारी भइन्छ हुन्छ। अब हाम्रो जेनजीहरूले यहाँनिर आफ्नो कुराहरू राख्नुहुनेछ। नेपाल सरकारले अहिले यो गरिरहेको भ्रष्टाचार, हामीलाई यो चित्तै नबुझ्ने कामहरू, हामी जेनजीलाई त नेपाल सरकारले गरेको के चाहिँ काम मन परेको छ र हामीलाई चित्त बुझ्दो के चाहिँ काम छ र? हाम्रो खालि चित्त दुखाउने, हामीलाई मन नपर्ने कामहरू गर्ने यो प्रविधिको युगमा अहिले संसार कहाँबाट कहाँ पुगिसक्यो, कस्तो खालको प्रविधि आइसक्यो। यो प्रविधिको समयमा जम्मा एउटा जाबो फेसबुक पनि बन्द गर्ने के लाजमर्दो काम हो। यस्तो हामीलाई सह्य छैन, हामी यो मान्दै मान्दैनौँ। तिमीहरूले जतिसुकै राज गरे पनि तिमीहरूको समय सकिसकेको छ, बुढेसकालले छोइसकेको छ। अबको 5 वर्ष 10 वर्षमा तिमीहरूको सास चल्नु छोड्छ, राज गर्ने पालो हाम्रै हो। त्यस कारणले गर्दा तिमीहरूको कानुन नखोपाल, तिमीहरूको कानुन हामीलाई नलाग, तिमीहरूको पहुँचले, तिमीहरूको शक्तिले कति वर्ष, 5 वर्ष 10 वर्ष राज गर्छौ, गर्न सक्दैनौ। तिमीहरू मर्ने बेला आउँदैछ भने हामी त हुर्केर यति डर भएको बेला आएको छ। त्यस कारणले गर्दा हामीसँग जोडिन खुसी हुन्छ। जेनजीहरू आज देशैभरि तयार भएको छन् र अबको पालोमा पालो पालो जेनजीहरूले आफ्नो नामहरू, आफ्नो कुराहरू राख्नुहुनेछ।
हामी सबै जेनजी यहाँ आफ्नो स्कुल छोडेर हामी यो जेनजीको आन्दोलनमा उक्लेको छौँ। के को लागि उत्रेको हो हामीहरू? हामीलाई यस्तै नेता चाहिएको हो, हामीलाई यस्तै संविधान चाहिएको, हाम्रो हक, हाम्रो अधिकार खाने हामीलाई यस्तै नेता चाहियो, हामीलाई यस्तै चाहियो। हामी यही देशमा बस्ने हो र के हाम्रो नेपाल यस्तै छ र? हामीले कल्पना गरेको नेपाल आमाहरू यस्तै हुनुहुन्छ र? यस्तो संविधान भएको देशमा हामी कति बेरसम्म बस्ने होला? म कानुन पढेको विद्यार्थी, म आज महेन्द्र मेडिकल क्याम्पसमा मात्र होइन, म यो धरानको हरेक क्याम्पस, हरेक विद्यार्थी र हरेक युवालाई जनाउँदैछु र हामी युवाको माग पुरा नगरे भने यो देशमा मात्र होइन, यो विश्वमा पनि कोही पनि नेता टिक्न सक्दैन। हामी जेनजी मात्र होइन, हामी यो देशको भविष्य हो र हाम्रो कुरा राखेन भने यो देशमा आजसम्म होइन कोही पनि टिक्न सक्दैन। त्यही भएर हाम्रो कुराहरू राख्नै पर्नेछ। धन्यवाद।
स्वागत गर्न चाहन्छु सबै जेनजीलाई। म भन्न चाहन्छु एकचोटि, wake up Gen Zs, wake up Gen Zs, wake up Gen Zs। धन्यवाद, धन्यवाद। म आफ्नो केही कुराहरू राख्न चाहन्छु। सबैजना कलेजबाट स्कुलबाट आउनुभएको छ, यहाँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। यसरी नै हो हामीले आवाज उठाउने भनेको देशको लागि। जसरी हाम्रो अग्रज पुस्ता भनेर हामी भन्छौँ, जसरी हाम्रो पोलिटिसियनहरूले हामीलाई अन्डर एस्टिमेट गर्छ, हामीलाई तपाईँको टोलमा बस्छ, गिटार बजाउँछ, यिनीहरूलाई पोलिटिक्ससँग कुनै आस्था छैन, पोलिटिक्स बारे बुझ्दैन, यिनीहरूलाई देशको चिन्ता छैन, यिनीहरू आफै सेल्फिस छ, आफ्नो भविष्यको लागि यिनीहरू विदेश पनि हराउन सक्छन् भन्ने जुन खालको कुरा छ, त्यसलाई आज यहाँबाट मजाले हामीले झापड दिएको छौँ सरकारलाई। हामीलाई पनि हाम्रो देशको माया छ। याद रहोस्, याद रहोस्, नेपाली जनताहरू भित्रकै हो जेनजी पनि। जेनजीहरू अब बोल्न सक्षम भएको छ, जेनजीहरू अब आवाज उठाउन सक्षम भएको छ। हामी वेट एन्ड सीमा थियौँ, तिमीहरू जस्तो हतार बुढो भएर हतार गर्ने प्रवृत्ति हामीमा छैन। हामीमा पर्ख र हेर भन्ने प्रवृत्ति छ। त्यसै अन्तर्गत आज अति भयो, त्यसकारण हामी सडकमा छौँ, त्यसकारण हामी अहिले जेनजीहरू आन्दोलनमा छौँ। यो हाम्रो आवाजलाई कदापि नेपाल सरकार भ्रष्ट चोरहरूले कमजोर नठानोस्। तपाईँले बङ्गलादेशमा हेर्नुहोस्, तपाईँले श्रीलङ्कामा हेर्नुहोस्, तपाईँले इन्डोनेसियामा हेर्नुहोस्, जेनजीले के गर्न सकेको छ र के गर्न सकेको छैन भन्ने कुरा प्रष्ट छ। अब नेपालको पालो पनि त्यो भित्र पर्नबाट जोगाउने तपाईँको हातमा छ। प्रधानमन्त्रीज्यू, तपाईँको गोजीमा होइन, तपाईँको हातले रिजाइन गरेर, तपाईँको हातले रिजाइन गरेर अब छुट्टीमा बस्नुहोस्, युवा पुस्तालाई देश दिनुहोस्। हामी चलाउन सक्षम छौँ, हामी चलाउँछौँ। अब नेपाल सरकारको केही मन्त्रीहरूले पनि हिजो भन्नुभएको सुने, प्रधानमन्त्रीज्यूले भन्नुभयो जेनजीलाई कानुनहरू थाहै होला, जेनजीहरू अरूबाट परिचालित छ भनेर। हामी प्रधानमन्त्री केपी ओली जस्तो भारत गएर कुकुर गिफ्ट लिएर आउने जेनजिज भनेको हामीलाई, हामी त्यो होइन। हामीलाई रात रात दिन दिन भन्ने प्रश्न थाहा छ, कालो कालो सेतो सेतो भन्ने प्रश्न थाहा छ। किनकि उनीहरूलाई थाहा छैन, उनीहरूको आँखा बन्द भयो, उनीहरूको उमेर गयो, त्यसकारण जेनजी अगाडि आएको छ। प्रधानमन्त्रीज्यूले भन्नुभयो, महेश बस्नेतले पनि भन्यो, के भन्दै थियो भनेदेखि हामी परिचालित छौँ, छोरी ज्वाइँलाई नेपोकिसको ट्रेन चलाएर मानसिक तनाव दियो, जुम्लामा भात खानु नपाएर कुपोषणले ज्यान गुमाउने बच्चाहरूको बारेमा तिनले सोचेको छ। म प्रश्न गर्छु, अहिले उनीहरूले भन्छ लोकतन्त्र, समाजवाद, के के वाद भन्छ, तर हामी खान पाउँदैनौँ, हामी खानावाद जान्दछौँ। हामी स्वास्थ्य पाउँदैनौँ, हामी स्वास्थ्यवाद जान्दछौँ। हामी समाजवाद पनि जान्दैनौँ, राजनीतिवाद पनि जान्दैनौँ। जेनजीले त्यति भन्छ। त्यसकारण अब देशभरि आगो उठिसकेको छ। युवाहरू, जेनजीहरू उठ्नु पर्यो। तपाईँ आज बोल्नु सक्नुहुन्न, भोलि बोल्नु सक्नुहुन्न, पर्सिको दिन तपाईँ अवश्य सफल हुनुहुनेछ। हिन्दीमा एउटा भनाइ छ, देर है पर अन्धेर नहीं। त्यस्तै समय लाग्ला तर, समय लाग्ला, समय लाग्ला तर अन्धकार भन्ने कहिले छैन। सफलता हाम्रो हातमा छ। जसरी हामीले पढेर +2 गरेर ब्याचलर्स गर्दैछौँ, त्यसरी नै हामी देशलाई बिस्तारै ग्रेजुअली विकासको मार्गमा लाने हामीमा त्यो पोटेन्सियल छ र त्यो पोटेन्सियल देखाउन हामी यहाँनिर छौँ, हो कि होइन? अब म अन्त्यमा आफ्नो भनाइहरू राख्ने क्रममा सबै जेनजीहरूलाई म भन्न चाहन्छु, अब हामी डराएर भाग्ने अवस्था छैन। आज भएन त भोलि हुन्छ, भोलि नभए त पर्सि हुन्छ, पर्सि नभए त अर्को दिन छँदैछ। सफलता हाम्रो हातमा छ। जेनजी सबैजना अगाडि आउनु पर्यो। Wake up Gen Z. Thank you. र बोल्नको लागि इच्छुक हुनुहुने महानुभावहरू अगाडि आउनुको लागि पनि अनुरोध गर्छु। धन्यवाद।
हाम्रो के भयो भन्दाखेरि यहाँनिर हामी धेरै मान्छे छौँ है। बिच बिचमा अलिकति अपशब्द युज गर्ने मान्छेहरू पनि छन्, उहाँहरूलाई नसुनिदिनु हुन म अनुरोध गर्दछु है। त्यसै गरी अब हेलो है त, केपी जो हामी केपी ओलीको लागि सोसल मिडियाको लागि मात्र आएको होइन है, हामी यहाँ चाहिँ करप्सनको लागि बोल्नु आएको है। ल है त गाइस, ल यहाँ अपशब्द युज नगरिदिनु होला। र हामी यहाँनिर सोसल मिडियाको लागि मात्र आएको होइन, हामी करप्सनको लागि आएको। र आज हामी आज मात्र यहाँनिर आएर पावर देखाउने होइन, हामी अझै बाँकी नै छ, आज मात्र होइन। ल त्यसो भए के पाइस नेपाली। ल।
Hi guys. अहिले आएर we know that हामीसँग के भइरहेको छ भनेर होइन। So being the youth of Nepal, I think so we should speak up every day and till the corruption end. Okay, till the corruption end. Kepa is? Yes guys, we want a new leader. We want a new leader. Anti-corrupted people in our country. होइन, करप्सन नभएको मान्छे चाहिन्छ हामीलाई, होइन? Kepa is Nepali. We want, we want, we want Gen Z rock.
ल हामी चाहिँ यही ग्रुपबाट चाहिँ एकचोटि विपिन जोशीको लागि र निर्मला पन्तको लागि पनि हामी एकचोटि न्यायको लागि आवाज उठाउनेछौँ। सबैजनाले विपिन जोशीलाई, विपिन जोशीलाई, विपिन जोशीलाई घर फर्का भनेर सबैले भन्नु होला। विपिन जोशीलाई, विपिन जोशीलाई, विपिन जोशीलाई, निर्मला पन्तलाई, निर्मला पन्तलाई, निर्मला पन्तलाई, भ्रष्टलाई कारबाही गर। सोसल मिडिया बन्द गर्न पाइँदैन। र
अब अर्को जेनजीले आफ्नो भनाइहरू राख्दै हुनुहुन्छ। यो भिड कुनै पनि मासु रक्सी र मासु भातमा आएको भिड होइन। यो युवा आक्रोश हो, यो जेनजीको पावर हो। आज हामी कसै पनि कुनै पनि समूह र व्यक्ति विशेष परिचालित नभई यो सरकार प्रतिको वितृष्णा बोकेर आज हामी सडकमा उत्रिएको छौँ। हामी आज विद्यालयमा हुनुपर्ने, कक्षा कोठामा हुनुपर्ने, तर आज हामी हाम्रो कलम बन्द गरेर आफ्नो आवाज लिएर यस उत्रिन यो सरकारले हामीलाई बाध्य बनाएको छ। त सुन मात्रै जति म बोल्न चाहन्छु, त देख मात्रै जति म हेर्न चाहन्छु भन्ने प्रवृत्तिको विरुद्ध आज हामी जेनजी सम्पूर्ण सडकमा उत्रेको छौँ। हामी सबै युवा एक हो। हाम्रो आवाज दमन गर्न पाइँदैन, हामीलाई दबाउन पाइँदैन। भ्रष्टाचार अन्त गर, भ्रष्ट नेता चाहिँदैन। हामी सबै युवा एक हो। विधिगत भ्रष्टाचार बन्द गर, सुशासन कायम गर, भ्रष्ट नेता चाहिँदैन। सम्पूर्णलाई धन्यवाद। जय जय जय।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर। नेपो किड्स मुर्दाबाद, नेपो किड्स मुर्दाबाद, नेपो किड्स मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। मन्त्रीले बच्चा ठोक्न पाउँदैन, मन्त्रीको गाडीले हान्न पाउँदैन। मन्त्रीलाई कारबाही गर, ठक्कर दिने मन्त्रीलाई कारबाही गर, ठक्कर दिने मन्त्रीलाई कारबाही गर। भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। नेपो किड मुर्दाबाद। सामाजिक सञ्जाल फिर्ता गर। र अब भने चाहिँ तपाईँहरू माझमा आफ्नो भनाइहरू राख्नका लागि आउँदै हुनुहुन्छ अर्को एकजना युथ, उहाँकै आवाजबाट। जय नेपाल, जय
जेन्जिसहरू भिड हुनुभएको छ होइन, यो जेन्जिसको मात्र लडाइँ होइन, पुरै जनताको लडाइँ हो। यो सेप्टेम्बर 8 हामी जसरी अहिले भेला भएको छौँ, यो सेप्टेम्बर 8 जस्तो अरू पनि डेट हामी आउनै पर्छ, यहाँ आउनै पर्छ। ल सम्पूर्ण जेन्जिसहरू, मैले कतिजना सानसाना भाइ बहिनीहरू पनि देखिरहेको छु कलेजको ड्रेसमा है, एकदमै यहाँ मलाई एकदम राम्रो, एकदम भावुक फिल भइरहेको छ मलाई होइन। यो भनेको एउटा युथ अनि जेन्जिसको आवाज हो, सबैजना जाग्नुपर्छ। हाम्रो यो अहिले प्रोटेस्ट भनेको सामाजिक सञ्जाल भर्खरै बन्द भएको छ। सामाजिक सञ्जाल बन्द भएको कारणले गर्दाखेरि मात्र होइन, थुप्रै कुरा चाहिँ यहाँ भ्रष्टाचार छ, देश बेचिरहेछ, दिनदिनै हाम्रो नेपालीहरू देश छोडेर विदेशी परिरहेको छ। त्यही हो गाइज है, अब तपाईँहरूले यतिजना अहिले जतिजना यहाँ जम्मा हुनुभएको छ होइन, यो जम्मा अनि यो जुन मनस्थितिले तपाईँहरू यहाँ आउनु भइरहेछ, यो मनस्थितिलाई एकदम कायम गरिराख्नु होला। यहाँ जतिजना आएको छ आउनै पर्ने हुन्छ, जो जो आएको छैन, जो जो अहिले घरमा सुतेर बसिरहेको छ उनीहरू पनि चेन्ज हुनुपर्छ, दिमागमा देशमा क्रान्तिको लागि अघि बढ्नै पर्ने हुन्छ। हो कि होइन?
Listen, listen, look at me, look at me, look at me everyone. It's your boy, AK Happened the God. Shout out to Dharan, माया सबलाई। आज हामी आइरहेछौँ, हामी घुम्नको लागि रङ राइड, त्यसैले हामीलाई चाहिँदैन नि घुम्नलाई डट बाइक। चाहे भनिसक्छु म हेटर्स गर्न, हेटरहरूसँग सिङ्गल सिङ्गल फाइट, आजको नाइट हेटरहरूलाई खाइदिन्छु म एकै bite. Fuck you Nepal government, fuck you KP Oli, fuck the system.
अब गाइज सबैजना प्लिज जेन्जेस जेन्जेस रिल्याक्स रिल्याक्स, सुन्नुहोस् है। हजुर ए ल ल दिइहाल्छु, ल दिइहाल्छु दिइहाल्छु ल तिमीलाई। गाइज है, यो स्पिकर अलिकति अगाडि ल्याउँ त केटा हो, यो यहाँ ल्याउनु, यहाँ ल्याउनु पर्छ। सुन्नु न सबैजना सुन्नु त। अब एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई है, त्यो अघि हामी पुरै यहाँ पुरै र्याली गर्दै हिँड्दै गर्दाखेरि यहाँ भिडभाडमा हामीले होइन एउटा मुख छाड्दै हामीले नारा लगाइरहेको छौँ, प्लिज त्यो चाहिँ नगरिदिनु होला। किन भन्दाखेरि त्यो अलिकति राम्रो सुनिँदैन, मान्छेमा राम्रो मेसेज जाँदैन है, जेन्जिसहरूलाई राम्रो सोच्दैन है, त्यही भएर हामीले त्यो शब्दहरूलाई चाहिँ अलिकति कन्ट्रोल गरौँ। अनि हामीले अघि र्याली गर्दै गर्दा अनि यहाँ नारा लाउँदै गर्दाखेरि केपी ओली चोर, केपी ओली चोर भनिरहेको छौँ, तर केपी ओली मात्र चोर हो, केपी ओली मात्र चोर हो, अरू चाहिँ छैन, अरू चाहिँ छ कि छैन? तिनीहरूभन्दा एक स्टेप मुनिको छ कि छैन? रेडी छ देश बेच्नुको लागि तिनीहरू। तिमीहरूले जेन्जिसहरूले युवालाई पुरै जनताले आवाज उठाउने कि नउठाउने? उठाउनुपर्छ, जाग्नुपर्छ। सुतेर लाइभ हेर्दै भिडियो हेर्दै बस्ने जो जो सुतिरहेछ नि घरमा सबै उठ्नुपर्छ, आफ्नो देशको लागि उठ्नै पर्छ। जय नेपाल, जय।
कस्तो भनेदेखि हाम्रो यो आन्दोलनमा मौन धारण चाहिँ किनभने यो सरकार मरेको छ, हामीलाई मरेको महसुस भएको छ। यो सरकार, यो भ्रष्ट सरकार, यो सरकार जिउँदो छैन, यो सरकार मरिसकेको छ। यो सरकार मरेको हुँदा यही मरेको सरकारको नाममा एक मिनट मौन धारण सुरु हुन्छ। ल धन्यवाद। यो सरकार मरेको थियो, यो सरकार मरेको नाममा, यो सरकार मरिसकेको छ, यो मरेको सरकारको नाममा हामीले मौन धारण गरेको।
र हामीले फेरि पनि आन्दोलन गर्ने भयौँ भने तपाईँहरूलाई फेरि पनि भिडियो बनाउन आह्वान गर्नेछौँ। जसले सोसियल मिडिया चलाउनुहुन्छ सबैजनाले यो नारा लेखेर राखिदिनुहुन्छ।
सरकार चाहिँदैन, युवा हेप्न पाइँदैन।
यहाँबाट मेट्रो सेक्सनबाट फेरि पुनः चोकतर्फ लागे युवाहरू जमात।
निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे। विपिन जोशीलाई घर फर्का।
तिमी पनि आएछौ? म त नचिनिरहेको भाइहरू के हो, क्यामेरामा ध्यान भएर के हो, सबै चिनेको टोलीहरू त्यहाँ पो रहेछ। भुँडी कोही कोही हुन थाल्यो है। ल राम्रो है, यहाँ डस्टबिनमा हाल्दो रहेछ है। युथहरूले चाहिँ यतिको बुझ्नु पऱ्यो क्या है, युथको काम चाहिँ यतिको चाहिँ बुझ्नु पऱ्यो। बुढापाकाहरूले नबुझ्यो भने युथले चाहिँ बुझ्नु पऱ्यो।
पानी खाने आवाज बुलन्द बनाउनु हामी सपोर्ट छौँ।
बरु मैले जताततै नफाल्ने। अरे अभियान हो।
माथिबाट अलि हल्का।
ए हो, ल बुझ्नुहुन्छ। ल ल सबै जेनजीहरू आज लिडर्स who लुट does not deserve. Dharan आज एकदम जेनजीमय भएको छ। नयाँ पिँढीहरूलाई हामीले एकैचोटि मैदानमा उत्रेर यसरी एउटा आक्रोश। Thank you. युवाहरू एकदम आक्रोश
Thank you so much. अब हामी आन्दोलन यही टुङ्गाउनेछौँ र आफ्नो तरिकाले तपाईँहरू गर्न सक्नुहुनेछ। म सबैजनालाई thank you so much भन्न चाहन्छु। र जेएनजीको तर्फबाट हाम्रो दाइहरूले खोइ जेएनजीको नेता जति गाडीमा युवा जति खाडीमा भन्ने नारा लगाउँछौँ एकचोटि हामीले। नेता जति गाडीमा युवा जति खाडीमा, नेता जति गाडीमा, नेता जति गाडीमा, नेताहरू
नेपाल जति गाडी, नेता जति गाडीमा, युवा जति खाडीमा।
नेताहरू
नेतै भने
नेताहरू गाडीमा, नेताहरू गाडीमा, नेताहरू गाडीमा, नेताहरू गाडीमा, अन्ति सही हो।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर। भ्रष्ट सरकार मुर्दाबाद, नेपाल मुर्दाबाद, नेपाल मुर्दाबाद, जेनजी जिन्दाबाद, जेनजी जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर, भ्रष्ट सरकार मुर्दाबाद, सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर, नेपाल मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। Wake up, Gen Z! Wake up, Gen Z! Wake up,
खै नारा छैन नि त केटाहरूको।
हामीले सकेको अब अरूलाई पनि पालो दिनुपर्छ।
सकेको?
Wake up, Gen Z! Wake up, Gen Z!
Wake up, Gen Z!
सामाजिक सञ्जाल फिर्ता गर,
सामाजिक सञ्जाल फिर्ता गर,
सामाजिक सञ्जाल फिर्ता गर, सामाजिक सञ्जाल फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
एक्सक्युज मी, कसैको एउटा ब्यानरहरू भेटिएको छ, कसैलाई लस भएको छ भने प्लिज गर्नुहोस्।
जेनजीको पुरा छ क्या हौ? यहाँ पनि र्याली छ क्या? यहाँबाट नारा आउँदैछ।
आउँदैछ।
साला के भयो?
पानीको बोतललाई चाहिँ आफूले बोक्नु होला। सरसफाइमा पनि हामी ध्यान दिउँ। आफूले खानुभएको पानीको बोतल चाहिँ
मुटु कहाँ हुन्छ दाइ तपाईँको?
यहाँ पनि रहेछ त हौ युवाहरू।
लाइभ गर्नुहुन्छ कि दाइको चाहिँ च्यानल चाहिँ सब्सक्राइब हानिदिनु पऱ्यो सबैले।
ल माथि
मैले भर्खर चिनिरहेको छु कि कृष्ण दाइ हो।
के हो, के तिम्रो नाम? कृष्ण राई हो।
सबैले सब्सक्राइब हानिदिनु दाइको। कति गोरे देखेको यार दाइ, त्यो दाइको मोबाइलमा त
यो अलिक राम्रो मोबाइल हो क्या, सस्तो भए पनि राम्रो छानेको।
कस्तो कस्तो ह्यान्डसम देखाउँदो रहेछ क्या। सबैले सब्सक्राइब हानिदिनु त दाइको।
ल यो होइन आइफोन।
ल
यो चाहिँ अब घन्टा घरबाट अहिलेको दृश्य हामी हेरिरहेको छौँ।
फेरि धरानको ह्यान्डसम हो नि फेरि यो भाइ त। मेरो टिकटक आइडी थाहा छ भने धरानको ह्यान्डसम है।
घन्टा घरबाट चाहिँ अब तल झर्नु पऱ्यो, तल क्या हुन्छ यहाँ आइपुग्दा त। ल यहाँबाट तलतिर फ्याँ फ्याँ है हाम्रो घन्टा घर है यो चाहिँ गाइज। काठमाडौँबाट आएको अरे। अब अन the way के हो, करायो तिमीले?
हजुर पढाइसकेँ नि म त।
करायो तिमीले?
यहाँनिर केपी चोर देश छोड भनेर भन्नुभएको छ, त्यति नै हो।
ल हट, म अड्किँदिनँ। अब त ह्याप्स हान्दै आउँछ म चाहिँ। 12:45 भइसकेको छ, यसो भोक लागेको अवस्था छ, पेट भर्न जानु आँटेको म चाहिँ अब यहाँबाट अहिलेको लागि चाहिँ अब भरे फेरि आउँछु यसो अवस्था हेरेर। अहिले चाहिँ जानु पऱ्यो, भोक लाग्यो हो। ल यहाँनिर कालो झन्डा माथि झन्डाउँदै गरेको अवस्था देखिरहेछौँ हामी। अन्त यहाँ के आयो? काठमाडौँमा त पुरा कर्फ्यू लागिसक्यो अरे।
यदि सरकारले आजसम्म कुर्सी छोडेन भने के आन्दोलनले भोलि पनि निरन्तरता पाउँछ?
हामीले यो आन्दोलनलाई चाहिँ यत्तिकै चाहिँ छोड्नु हुँदैन। जसरी चाहिँ हामीले विगतमा आन्दोलन भइरहेको छ त्यसरी नै यो साइकलमा चलिरहन्छ। त्यो भएर यो आन्दोलनलाई चाहिँ हामीले चाहिँ एउटा नयाँ रूप दिनै पर्छ। नयाँ रूप दिएन भने यो सिस्टम सधैँसम्म यसरी चलिरहन्छ र आउने जेनजी मात्रै होइन, आउने हजारौँ पुस्ताले चाहिँ नेपालीले चाहिँ जहिले पनि यो समस्या भोग्नै पर्छ।
काठमाडौँमा उता युवाहरू सांसद भवनको गेटमाथि प्रवेश गरिसकेका छन् र धरानमा चाहिँ यसरी शान्तिपूर्ण आन्दोलन भइरहेछ। के वास्तवमा यो शान्तिपूर्ण आन्दोलनले जेनजीको मागहरू सम्बोधन हुन्छ?
हामीले सुरुमा भनेको हाम्रो पब्लिक प्रोपर्टीहरू चाहिँ ड्यामेज गर्नु हुँदैन। यो भनेको हाम्रै चाहिँ बेफाइदा हो होइन। हामीले चाहिँ आवाज उठाउनुपर्छ शान्तिपूर्ण रूपमा र योबाट पनि सरकारले चाहिँ सुनेन भने अनि अन्तिम चाहिँ हामीले चाहिँ अप्सनमा चाहिँ त्यही राख्नुपर्छ।
कयौँ युवाहरूले भन्नु भएको छ होइन, यो देशलाई बङ्गलादेश बनाउँछौँ, यो देशलाई श्रीलङ्का जस्तो आज चाहिँ जो विदेशमा बस्नु राख्नु भएको छ नेपाली युवाहरू, उहाँ युवाहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
युवा अब जाग्नुपर्छ, चाहे विदेशमा हुनुहुन्छ चाहे त स्वदेशमा हुनुहुन्छ, उहाँहरू समय आएपछि फर्किनुपर्छ र देशमा केही गरेर देखाउनुपर्छ।
तपाईँले यहाँ ब्यानरमा राख्नु भएको छ होइन, म नेपालमा बसेर ड्रोन र रोबोट्स बनाउँदैछु र बनाउन चाहन्छु सरकार, के मैले विदेश नगएर गल्ती गरेँ भनेर लेख्नु भएको छ। के तपाईँ ड्रोन र रोबोट्सहरू बनाउनुहुन्छ?
हजुर, म पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसबाट चाहिँ भर्खरै चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियर सकेर चाहिँ आफ्नै अहिले स्टार्टअप बिजनेस चाहिँ स्टार्ट गरेको छु, उत्थान रोबोटिक्स ल्याब भनेर। त्यहाँबाट हामी चाहिँ अहिले 3-4 हजार युवाहरूलाई चाहिँ रोबोट र ड्रोनहरू बनाउन सिकाइरहेको छौँ। र अहिले यो सोसियल मिडिया ब्यान भएपछि हामीले न त स्टुडेन्टसँग चाहिँ कुरा गर्न सकिरहेको छौँ, न त हामीले क्लासेसहरू चाहिँ गर्न चाहिँ सकिरहेको छौँ। अहिले चाहिँ म आफ्नो बिजनेस पनि बन्द गरेर, क्लासेस बन्द गरेर चाहिँ यहाँ आन्दोलन गर्न आइरहेको छु।
के यो आन्दोलनले तपाईँको माग सम्बोधन गर्छ जस्तो लाग्छ?
गर्छ। हामीले गरेन भने पनि हामी दिन रात भए पनि हामी खट्छौँ, हामी लाग्छौँ, जसरी भए पनि यो सम्बोधन हुनैपर्छ।
ठिक छ
हरेक नगरपालिका धाएँ, हरेक मैले पोलिटिकल पार्टीको नन पोलिटिकल।
ल, म चाहिँ अहिले गाइज एन्ड टल्स आएको छु। यहाँबाट पनि एउटा भ्यू निकाल्नु पर्यो, कस्तो देखिँदो रहेछ भनेर। यो चाहिँ अब मेरो favourite place, one of the favourite place for shopping है। हाम्रो गाइज एन्ड टल्सबाट एउटा भ्यू कस्तो देख्दो रहेछ भनेर हेर्न। नमस्ते दाइ, के छ
हपेटी छ भाइलाई, हपेटी छ।
हजुर? ए हल्का कस्तो भोक लाग्यो क्या आमा।
आज बिहान जानुभयो तल बिरुवा रोप्ने ठाउँ?
आज थियो?
आज थियो त, रोपिरहेको हो र?
ए हो, मैले थाहै भएन, म त यहाँ
बिरुवा रोप्दै हुनुहुन्थ्यो हाम्रो मेयर सर। यतातिर भुलियो होला।
फेसबुक होइन, फेसबुक बन्द छ नि, थाहै हुँदैन कि। म यहाँ एकछिन हेर्न आएको दाइ, हाम्रो गाइज एन्ड टल्सबाट म भ्यू हेर्न आएको क्या। यहाँबाट चाहिँ एक प्रकारको देखिन्छ फरक भ्यू, तर तारहरूले डिस्ट्र्याक्ट गर्छ। यहाँबाट यो ढट्ट एउटा भ्यू लिएर जानु पऱ्यो भनेर गइसकेको पनि फर्केर आएको। क्राउड हल्ला सुन्न सक्नुहुन्छ। समय भनेको 4 बज्यो। 4 बजेको समयमा पनि यहाँ निरन्तर।
काठमाडौँमा हाम्रा थुप्रै जेनजीहरूले आफ्नो जीवन त्याग गरिसक्नु भएको छ र यो भ्रष्ट सरकारले उहाँहरूको ज्यान लिनुभएको छ। हामी आक्रोशित छौँ, हाम्रो मन खाने ठाउँहरू छैन, हाम्रो मनको भावनाहरू रुएको छ, कति आमाहरू रुएको छन्, कति बुबाहरू रुएको छन् र यही पीडामा हामी यो देशको झन्डा, राष्ट्रिय झन्डा झुकाउन गइरहेका छौँ। साथीहरू, यो कुन तरिकाले अगाडि बढ्छ भन्ने कुरा पक्कै पनि हामीले सामाजिक सञ्जाल मार्फत कुनै न कुनै तरिकाबाट हामीले जानकारी पाउने नै छौँ। त्यही अनुसार हामी अगाडि बढ्नै पर्ने हुन्छ, किनभने 14 जना, दसौँजना, 12, 13, 14 जनाको ज्यान जानु भनेको ठुलो सानो कुरो होइन। हामी त्यो धारा बाँच्न सक्दैनौँ। उहाँहरूको रगत जुन बगेको छ, आजको यो हामीले जे गर्न खोजिरहेको छौँ त्यो कुरा पुरा गर्न सकेनौँ भने सतीले त सरापिसकेको थियो, त्यति मात्रै होइन, यही जेनजीको रगतले पनि पुरा गर्न सकेन भने फेरि चराप्नेछ र हामी यो हुन दिने छैनौँ। हाम्रो यो आन्दोलनलाई हामी दिनानुदिन हरेक दिन क्रमशः यसलाई सफल पार्ने नै छौँ। र यो भ्रष्ट सरकारले, यो नालायक सरकारले कसरी हाम्रो यो जेनजीहरूको, नेपाली युवाहरूको, बालबालिकाहरूको ज्यान लिएको छ, रगत बगाएको छ, याद राखोस् त्यही सरकारले खुनको बदला खुनै हुन्छ। त्यस कारणले गर्दा हाम्रो यो उत्तेजनाको सीमा आज हामी धरान उपमहानगरपालिकामा शान्तिपूर्वक सौहार्दपूर्ण तरिकाले यो आन्दोलन गरिरहेको छौँ। सौहार्दपूर्ण तरिकाले शान्तिपूर्वक यो प्रदर्शन गरिरहेको छौँ। हामीले कसैलाई असर पुर्याएको छैन, मात्र यो पुस्ताले, यो जेनजीले अबको समयमा यही देशमा हामीले बिताउनु पर्ने समय हाम्रो भविष्यलाई राम्रो बनाउनको लागि, सुनिश्चित बनाउनको लागि हामीले जम्मा केही मागहरू राखेको थियौँ। त्यति मागहरू राख्दा यत्रो धेरै रगत बगाउनु पर्ने, मान्छे मार्नु पर्ने चोरहरूलाई के भएको थियो? त्यो चोरहरूलाई, केपी चोर, सेरे चोर, प्रचण्डे चोर, कसैलाई पनि माफी हुनेवाला छैन। र यो तलको माइकबाट राष्ट्रिय गीत बजाइदिनु होला, राष्ट्रिय गीत र सल्युट गरेर नि उहाँहरूलाई, हाम्रो योद्धाहरूलाई, हाम्रो वीर योद्धाहरूलाई, शहीदहरूलाई हामी सम्मान गर्छौँ। यो राष्ट्रिय झन्डा झुकाउँदै राष्ट्रिय गीतले उहाँहरूलाई हामी सम्मान गर्दै गइरहनेछौँ।
यो तल झन्डा हामी तल काठमाडौँमा भएको जुन गोलीले गरेर ल इमर्जेन्सी परेर यो हाम्रो आन्दोलनलाई साइड लगाइदिएको छ। युवाहरूले कहाँ आगो लागि भएकोले इमर्जेन्सी दमकल गएकोले सबैले बाटो छोडेर सम्मान गरेको छ। र एक्कासी इमर्जेन्सी दमकल आएको सुनेर सबैले आफ्नो बाटो छोडिदिएर जुन दुर्घटना हुन सक्ने समयलाई अप्ठ्यारो नबनाई पठाइदिएको छ गाडीलाई। र हामी माथि तल नेपालको झन्डा जुन भान्चोकमा ठुलो पिल्लरमा देखिन्थ्यो माथि, त्यो अहिले तल झुकाइएको छ। जुन काठमाडौँमा 13-14 जनाको ज्यान गएको भन्ने सुनिएर यहाँ नेपालको झन्डालाई झुकाइएको छ माथिबाट तल झरेर। यसरी झन्डा झुकाएर सम्मान, दुःख पोख्दै श्रद्धाञ्जली संवेदना दिएको छ। धरान।
हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, हत्यारा मुर्दाबाद, हत्यारा गृहमन्त्री मुर्दाबाद, हत्यारा गृहमन्त्री मुर्दाबाद।
ल, अब आजको कार्यक्रम हेरेर तपाईँले कस्तो लाग्यो, कस्तो छ तपाईँको प्रतिक्रिया, आफ्नो प्रतिक्रिया राख्नुहोला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। आज जाम छ है, तर बाटो चाहिँ पुरा। यो बाटो चाहिँ वान वे बनाएको थियो, पछि व्यवसायीहरूले बाइकसम्म छिर्नु दिनु भनेकोले चाहिँ यो ठ्याक्कै यो हाम्रो कुन्दन श्रेष्ठ दाईको पसल अगाडिदेखि चाहिँ बाइक चाहिँ इन हुनु दिएको छ। अब यो वान वे मात्र थियो पहिला, आज निकै जाम छ यो बाटो। यहीँ जेनजी हेरेर